दर्शक, वैदेशिक रोजगार व्यवसायीहरू अहिले आफ्नो नेता छान्न लागिरहेका छन्। धरौटी पश्चात केही कम भएका व्यवसायीहरू आफ्नो सङ्घको नेतृत्वमा कसलाई ल्याउने भन्नेमा अहिले विभिन्न किसिमका छलफलमा व्यस्त भइरहेका छन्। नेपाल बैदेशिक रोजगार व्यबसायी संघको आगामी उम्मेद्वारको लागि, आगामी नेतृत्वको लागि दुईवटा प्यानलै सहित अगाडि आइरहेका छन्। विशेष गरी कङ्ग्रेस समर्थित लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, त्यसबाट बिष्णु गैरेको नेतृत्वमा अगाडि बढिरहेको छ एउटा पक्ष भने अर्कोतर्फ नेकपा समर्थित प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको तर्फबाट सरोज पोखरेलको नेतृत्वमा अर्को पक्ष अगाडि बढिरहेको छ। दर्शक, वैदेशिक रोजगार व्यवसायी संघको आगामी नेतृत्वको लागि दाबीदारी पेश गर्नुभएका बिष्णु गैरेलाई आज हामीले विशेष 5 प्रश्न सोधेका छौँ। भावी योजना र उहाँले गर्ने महत्त्वपूर्ण कार्यहरूको विषयमा सोधिएको यो मुख्य 5 प्रश्न अबको प्रस्तुतिमा। यहाँहरू अब चुनावको मुखैमा हुनुहुन्छ। यहाँलाई आजको कार्यक्रममा पहिलो प्रश्न चाहिँ तपाईँको उम्मेदवारी किन, तपाईँका एजेन्डा के?
राम्रो क्वेसन उठाउनुभयो। एजेन्डा र कामको बारेमा भन्नुहुन्छ भने विगतका केही सालदेखि नेपाल बैदेशिक रोजगार व्यबसायी संघमा अलिकति उतार चढाव यहाँ आएको छ। त्यो उतार चढावमा तपाईँको चाहिँ एटलिस्ट अहिलेको कुरा गर्दाखेरि अहिलेको कार्य समितिले जुन गर्नुपर्ने काम थियो, जुन पहल गर्नुपर्ने थियो, त्यो पहल नगर्दाले आम व्यवसायीहरू अलिकति मर्कामा परेका छन्। सबभन्दा त पहिला हजुरलाई थाहै छ, मिडियाले हजुरको धेरै मिडियाबाट पनि उजागर भएको छ, किनभने मलेसिया बन्द भयो, धरौटी कुराहरू भए, मेडिकलहरू बन्द भए आदि इत्यादिले अक्रान्त भएको व्यवसायको फाँटमा छ। सबभन्दा त त्यसलाई अब जे आयो कानुनमा आएका कुरालाई कानुनलै चेन्ज गरेर जान सकिँदैन। अब त्यसलाई चाहिँ परिमार्जन गरेर व्यवसायमुखी र व्यवसायले गर्न पाउने अब जुन दैनिक सुचारू कार्यहरूलाई अलिकति व्यवस्थित गर्नको निमित्त मेरो उम्मेदवारी हो। तर विगतका कुराहरूलाई जस्तो भद्रगोल गरेर हाम्रो कार्य समिति जाँदैन। आम व्यवसायीजीहरूले हामीलाई जुन कार्य समितिलाई निर्वाचन 27औँ अब हाम्रो साधारण सभा पश्चात हाम्रो कार्य समितिको निर्वाचन हुन्छ, त्यस पश्चात हामी कार्य समितिमा गयौँ भने यसका बुन्दागत रूपमा हामीले चाहिँ व्यवसायले बुझ्ने गरी हामीले चाहिँ हाम्रो उम्मेदवारी भएको हामीले जानकारी दिनेसहित हामीले चाहिँ त्यो उम्मेदवारी दिएको।
यहाँले भन्नुभयो जुन अहिलेको कार्य समितिले गर्ने जुन गरेको भद्रगोलको अवस्था छ त्यो अवस्था हामी हुन दिन्नौँ भन्नुभयो। त्यो कुरालाई हेर्ने हो भने तपाईँहरूले चाहिँ राम्रो गर्न सक्नुहुन्छ, भद्रगोल गर्न सक्नुहुन्न, गर्नुहुन्न भन्ने कुरा चाहिँ कतिको सम्भव छ र कतिको आधार छ त्यसमा?
आधार त के छ भनेदेखि अब अहिलेको कार्य समितिले गएको कार्य समितिले खोइ त एजेन्डा दिएको, व्यवसायको सुझावलाई खोइ त उ गरेको। त्यो बेलामा त तत्कालीन बेलामा त म पनि निवर्तमान लोकतान्त्रिकको अध्यक्ष थिएँ। म धेरै सुझावहरू सङ्घलाई दियो। सङ्घलाई व्यवसायको संस्थागत हजुरको चाहिँ लिएर जानुपर्छ विषयवस्तुमा जति पनि एजेन्डा छ संस्थागत लिएर, त्यो संस्थागत हुनै सकेन। अब मैले लाने भन्ने कुरा त तपाईँको चाहिँ के हो भन्दाखेरि अब धेरै कुराहरू छन्। अब सेवा शुल्कका कुराहरू भए आदि हजुरको चाहिँ यो समस्या जुन अब यो रिन्युअल हुँदाखेरि आर्थिक वर्षका कुराहरू पनि यहाँ जुधेका छन्। ऐनमा एउटा आएको छ भने अब नियमावलीमा एउटा आएको छ, त्यसका कुराहरू पनि छन्। धेरै देखिने गरी हामीले चाहिँ व्यवसायका कुराहरूलाई चाहिँ सम्बोधन गर्ने चाहिँ गरी हामी जान्छौँ। त्यो हाम्रो रह्यो पहिलो चरणको कुरा। अनि त्यसपछि हजुरले विश्वास हुने कुरामा त अब धेरै कुरा फराकिलो गरियो भन्न अब समय पनि छैन होला। अब बुन्दागत जाने भने धेरै लम्बेला पनि समय। तर वास्तविकता के हो भन्दाखेरि आम व्यवसायलाई उनीहरूले चाहिँ कामको चाहिँ रिजल्ट आउने गरी हामीले बुन्दागत चाहिँ हामीले काम गर्छौँ। किनभने मैले यसरी यसरी गर्ने भनेर मैले 2 वर्ष क्यालेन्डरको मैले सूचीकृत गरेको छु। त्यो भित्र प्राथमिकता एजेन्डालाई हामीले व्यवसायको माझमा लगेर सल्लाह लिएर त्यसलाई चाहिँ एजेन्डालाई सम्बोधन गर्ने गरेकाले जान्छौँ हामी।
हुन त यहाँ व्यवसायको नेतृत्व गर्दै हुनुहुन्छ, वैदेशिक रोजगार व्यवसायी, तर यहाँहरूको व्यवसाय तिनै कामदारसँग डिपेन्ड छ जो तपाईँहरूले बाहिर पठाइरहनु भएको छ। यदि उनीहरू जाने मान्छे हुन्थेनन् भने तपाईँहरूको व्यवसाय पनि सायद हुँदैन थियो होला। यो हिसाबले हेर्दाखेरि तपाईँको नेतृत्व कामदारको हितमा केन्द्रित हुन्छ अथवा व्यवसायको हितमा?
आहा, बडा राम्रो क्वेसन गर्नुभयो।
होइन, यस्तो हुन्छ, हामी पनि अब वैदेशिक रोजगारमा निर्भरता गर्ने हाम्रो व्यवसाय हो। पहिला त यो व्यवसायलाई प्राथमिकता राख्नु पर्यो, अनुशासित व्यवसाय गर्नु पर्यो, नम्बर 1। त्यसपछि हाम्रो मागपत्रमा जाने दाजुभाइ वैदेशिक रोजगारमा जाने कामदार साथीभाइ दिदीबहिनीको उहाँलाई चाहिँ पहिलो प्राथमिकता लिन्छौँ हामीले, किनभने हामी त सरकारको ऐनभित्र बसेर काम गर्ने हाम्रो प्राथमिकता छुट्टै छ। तर हामीले गर्ने पेसालाई पहिलो प्राथमिकता त्यो पेसाभित्र हामीले चाहिँ वैदेशिक रोजगारमा पठाउने हाम्रो प्राथमिकता हो। प्राथमिकता कसलाई जान्छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीलाई पर्छ, त्यो मेन ऊ चाहिँ। अनि त्यस पछाडि हजुरको चाहिँ अब त्यसभित्र पर्ने कुराहरू, दायित्व वहन गर्ने कुराहरू र चाहिँ हजुरले भन्नुभयो अहिले भर्खरै चाहिँ अब पेसा गर्दा त अब सबै निर्भरता भन्नुभयो भने निर्भरता त अब देशमै निर्भरता हजुरले टेवा पुऱ्याएको छ रेमिट्यान्सले। अहिले पो भर्खर अब यो दुई तिहाईको सरकार आएपछि तपाईँको चाहिँ केही कारणवशले अब चाहिँ मलेसिया सबभन्दा ठुलो हाम्रो वैदेशिक रोजगारको मार्केट थियो, त्यो चाहिँ हजुरको 14-15 महिना बन्द हुन गयो। तर मन्त्रीज्यूले खोज्नुभयो होला राम्रो गर्नलाई, तर कारणवश त्यसले केही प्राविधिक कठिनाइले धेरै लम्बियो र आफै बन्द भयो, आफै खुल्यो। तर कसैले यहाँनिर के भन्दाखेरि अब अहिले सङ्घमा रहेको कार्य समितिले खोल्यो, यो कदापि हुन पनि सक्दैन। तर निर्भरताको कुरा गर्दाखेरि वैदेशिक रोजगारलाई सिस्टममा लाने र सिस्टमेटिक गर्ने नै अब चाहिँ र सिस्टमेटिक हामीले काम गऱ्यौँ भने जाने कामदारलाई पनि सुलभ हुने र रेमिट्यान्स पनि सुलभ हुने र व्यवसाय पनि व्यवस्थित हुने, त्यो चाहिँ सबैको हितमा र लाभान्वितमा हुने कार्य चाहिँ हाम्रो चाहिँ यो चाहिँ पेसा हो।
यो यति राम्रो परिकल्पना तपाईँले सुनाउनु भयो, व्यवसायको हित कामदारकै हितमा छ भन्ने कुरा। त्यसो हो भने यो गर्नको लागि अहिले चुनौती के त तपाईँहरूको लागि?
अब चुनौती त धेरै थिए, केही चुनौती हामी लड्दा लड्दै यही अहिले हाल भएको कार्य समितिले केही चुनौतीलाई चिरफारै गर्न सकेन, व्यवसायको बिचको समस्या नै बुझ्न सकेन। हजुरलाई भनौँ म, यो धरौटीले मात्रै यो सबै समस्या समाधान हुन्छ। यहाँ कसरी धरौटीको वृद्धिको कुरा आयो भन्नुहुन्छ भने पैसाले कानुनलाई बाहिर राखेर पैसाले यहाँ घेरेर राखिएको छ कि कुनै पनि हजुरको चाहिँ यो व्यवसाय गर्दाखेरि त्यो धनराशिले कन्ट्रोल गर्दैन कि कानुनले। जसले जो व्यक्तिले जो व्यवसायले अथवा चाहिँ काम गर्दा गर्दै गल्ती हुने कुराहरू आफ्नो पार्टमा होला, ठगी गर्यो, ठगी गर्ने नियत बसले उसले ठगी गर्यो भने त्यसको त कानुन छ। यहाँ कस्तो परिधि आयो भन्नुहुन्छ भने धरोटी कसै कुनै कम्पनी अब ब्याङ्कराफ्ट भयो अथवा चाहिँ कुनै कम्पनी बिग्रियो भने त्यसको दायित्व वहन सबै चाहिँ हामीले नै बोक्नुपर्ने। ठगी बढी भयो, यो भयो त्यो भयो भनेर एभ्रिडे सूचनालाई आधार मानेर यहाँ चाहिँ सबै एउटै फाइलमा राखेर अब संस्थागत पनि एउटै फाइलमा अनि त्यसपछि जाने कामदारहरू इन्डिभिजुअल पनि एउटै फाइलमा राख्दाखेरि हाम्रो चाहिँ अलिकति पेसालाई धमिलो पाराले मिडियामा भनौँ अर्को हेर्ने दृष्टिकोण अलिकति तिक्तता यसमा आएकै छ। त्यो तिक्ततालाई मेटाउनको निमित्त हामीले अब त्यसलाई चाहिँ फाँट छुट्टै गर्नुपर्छ। इन्डिभिजुअल जुन ठगी हुन्छन् त्यसलाई छुट्टै गर्नुपर्यो। अनि त्यसपछि आएर तपाईँको चाहिँ यो धरौटीले बाँधेका कुरालाई पनि हजुरले चाहिँ अलिकति न्यूनीकरण गरेर सरलीकरण गरेर हजुरको चाहिँ 4 अरब 27 करोड पैसा चाहिँ राष्ट्र बैङ्कमा छ, त्यसलाई पनि चाहिँ अब कसरी व्यवस्था गर्न कल्याणकारी कोषमा लाने हाम्रो योजना छ। र तपाईँको चाहिँ यो सेवा शुल्कको अहिले जुन छ 10,000 सेवा शुल्क, त्यसलाई चाहिँ हाम्रो सङ्घले मलाई लागेको छ त्यसलाई मुद्दामा राखेको छ। हामीले त्यो पुराना मुद्दाको लागि अब हाम्रो डाक्टर भीमार्जुन आचार्यले हेर्नु भएको छ, त्यसलाई चाहिँ हामीले बुझेर त्यसलाई सरलीकरण गरेर अनि राज्यसँग पहल गरेर सेवा शुल्क पनि हाम्रो वृद्धि गरेर देखिने गरी जाने कामदारले पनि आपूर्ति हुने गरी हाम्रो सेवा शुल्क पनि अन्तर्राष्ट्रिय मापदण्डको हुने गरी त्यसलाई चाहिँ व्यवस्था गर्न सक्यो भने व्यवसाय पनि उचित व्यवसाय गर्न सक्छन्, जाने कामदारलाई पनि उचित हुनसक्छ र तपाईँको राजस्व पनि उचित उठ्छ। यी सबै यसलाई मिश्रीकरण गर्दाखेरि त्रिपक्षीय दायित्व भन्छु म। त्रिपक्षीय दायित्व भयो भने जाने कामदारको पनि हकित हुन्छ, हाम्रो पनि हकित हुन्छ र चाहिँ सरकारले पनि त्यो हकितमा हातेमालो गर्यो भने सबैको चाहिँ न्याय हुन्छ। होइन एकैचोटि धरोटी वृद्धि गरेर अब चाहिँ त्यसलाई कुण्ठित गर्न खोजियो भने अर्कोतिरबाट हुन्छ। तर अरू देशमा यस्तो छैन। हजुरलाई मैले भन्दै गर्दा अरू देशमा के छ भने कामदार पठाउँदै गर्दाको सङ्ख्यामा अनि धरोटी वृद्धि हुन्छ कि। यहाँनिर आज के भइरहेछ भने धरोटी एकैचोटि राखिदिने, गर्न सक्नेले गर्यो, नगर्न सक्ने बाहिर गयो, अनि त्यसपछि केही उहाँ पनि केही बिग्रियो भने अब कामदार आयो ठक्क चेक काट्यो दियो, त्यो न्यायोचित होइन, त्यो न्यायोचित छैन हामीलाई जहाँसम्म लाग्छ। त्यो न्यायोचित लिनको निमित्त हामीले चाहिँ अब त्यसलाई हामीले एजेन्डा बाई हामी छलफल गरेर कानुन सम्मत र व्यवसायको हित र कामदारको हितमा हुने गरी नै हामी जान्छौँ।
पाँचौँ प्रश्न, अन्तिम प्रश्न यहाँलाई के छ भने तपाईँले गर्ने यी धेरै कुरामध्ये प्राथमिकतामा परेका मुख्य तीन कुराहरू के हुन्? अब पर्ने कुराहरू।
हामी सेवा शुल्कले पर्याप्त मात्रामा अफिस चलाउने नचलाउन सक्ने व्यवसायहरू धेरै छन्, त्यसलाई नम्बर वानमा व्यवस्थित गर्नुपर्छ। इन्टरनेसनल मापदण्ड के हो त्यसलाई बुझेर अब चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। चाहे हजुरको एक महिनाको तलब होस् या चाहिँ त्यसलाई चाहिँ प्याकेजमा भन्छौँ नि क्राइटेरिया, त्यसलाई राखेर अब चाहिँ 50,000भन्दा तलब खानेले कति कति सेवा शुल्क लिने, त्योभन्दा तलब कति लिने, त्यसलाई मापदण्ड तोक्न पनि सकिने भयो। अनि त्यसपछि एक महिनाको सेलेरी लिन पनि सकिने भयो। त्यो व्यवस्थापन नगरेसम्म हाम्रो चाहिँ यसरी व्यवसाय लुकेर अब चाहिँ मैले 10,000मा कामदार पठाउँछु भन्नु त्यो चाहिँ त्यति सेटिस्फाइज सबैमा व्यवसायमा छैनन्। यो कुरा खुल्ला गर्दा हुन्छ, खुल्ला बहस राख्दा हुन्छ। नम्बर वान यसलाई व्यवस्थापन गर्ने र तत्कालै हजुरको आएको छ अहिले नयाँ ऐनले प्रावधान गरेको यो 2064 ऐन संशोधनमा के आएको छ भनेदेखि अब एक आर्थिक वर्षमा 100 जना कामदार पठाउने भन्ने भनिएको छ दुई आर्थिक वर्षमा। यहाँ नियमावलीमा के आएको छ भने अब एक आर्थिक वर्षमा चाहिँ 100 जना पठाउने भन्ने छ। त्यो व्यवसायीलाई ठुलो चिन्तित कुरा छ। त्यो चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन हाम्रो एकदम एकदम दुई नम्बरमा, एक नम्बरमै पर्ने दुई नम्बर दुईटै मुद्दा हुन्। यिनीहरूलाई ठुलो प्राथमिकताका साथ मैले राख्छु। र रह्यो कुरो यो धरौटी र धरौटीमा जुन हाम्रो चाहिँ जुन अघि पनि भने मैले यो अरबौँ रुपियाँ छ, यसको चाहिँ व्यवसायको कल्याणकारी कोषमा जति पहिला हजुरको 7 लाख धरौटी राख्दाखेरि तपाईँको चाहिँ केही पर्सेन्ट सर्टेन पर्सेन्टहरू प्रबन्धन बोर्डलाई जान्थ्यो भने अब हामीले त्यसलाई चाहिँ एउटा चाहिँ नियमावली हामीले पनि बनाएर सरकारसँग सहकार्य गरेर अब चाहिँ त्यो चाहिँ केही अंश पनि व्यवसायको सञ्चालकको कल्याणकारी कोषमा आओस् भनेर हाम्रो माग हो। त्यो चाहिँ मागलाई र त्यसलाई चाहिँ मूल एजेन्डामा यो तिनटालाई प्राथमिकता साथमा राखेर मैले पहिलो काम गर्छु।